शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले विभिन्न शास्त्रीय सन्दर्भहरूमा चर्चा परिचर्चा गर्दै आएका छौँ। मनलाई निग्रह कसरी गर्न सकिन्छ? हामीबाट जति पनि कर्म भएका हुन्छन्, हामीले जति पनि सांसारिक विषयप्रति र विभिन्न वस्तुहरूप्रति जुन चिन्तन र धारणा बनाउँछौँ, विभिन्न कर्महरूमा हामी प्रवृत्त बन्छौँ, ती सबैमा मनको एउटा महत्त्वपूर्ण भूमिका हुन्छ। हामीले जुन आफूलाई म भनेर भन्ने गर्छौँ, त्यसभित्र कुनै पनि वस्तुको ज्ञान गर्नको लागि भनिन्छ इन्द्रिय मन संयोगः ज्ञानम प्रतिकारणम भवति। कुनै पनि वस्तुको ज्ञान गर्नको लागि पनि हाम्रा इन्द्रिय र मनको संयोग हुनुपर्छ। इन्द्रियले मात्रै ज्ञान गर्न सक्दैन। त्यसो भएर ज्ञान प्राप्तिको निमित्त कारण पनि के हुन्छ? मन हुन्छ। र त्यो वास्तविक ज्ञानले अज्ञानतालाई हटाइदिन्छ, अज्ञानलाई उजागर गरिदिन्छ र त्यसमा प्रकाशको ज्योति प्रज्वलित गरिदिन्छ। तर अवास्तविक भ्रमात्मक ज्ञानले त्यसले ज्ञानलाई छोपेर अज्ञानलाई देखाइदिन्छ, अज्ञानलाई ज्ञान जस्तो देखाइदिन्छ, यथार्थलाई छोपेर अयथार्थलाई, भ्रमात्मक कुरालाई यथार्थ जस्तो देखाइदिन्छ। त्यसो भएर ती दुईटाको बोध र कुनै पनि विषयको बोधको निमित्त मन अत्यन्तै महत्त्वपूर्ण छ। जसरी हामीले विभिन्न कर्ममा प्रवृत्त हुनको लागि हामीले शरीरलाई स्वस्थ राख्नुपर्छ, त्यसको निमित्त कर्म गर्छौँ, त्यस्तै त्यति नै महत्त्वपूर्ण यद्यपि मनलाई हामीले हाम्रो आँखाले देख्न सक्दैनौँ, छामेर स्पर्श गरेर थाहा पाउन सक्दैनौँ, अत्यन्त सूक्ष्म छ। तर त्यो अत्यन्त सूक्ष्म हामीले हाम्रो दृष्टिले देख्न नसक्ने भए पनि त्यसको कार्य अत्यन्तै स्थूल छ, विशाल कार्य छ। हाम्रा शास्त्रहरूमा मनको बारेमा यति धेरै चर्चा छ, यति धेरै विवेचना छ।
जीवनलाई बोध गर्नको निमित्त हामीले पहिला मनलाई बुझ्नुपर्छ र त्यसरी मनको चित्रण गरिसकेपछि वेदान्त शास्त्रमा भनियो, मन एव मनुष्याणां कारणं बन्ध मोक्षयो। मान्छेको जीवनलाई बन्धन अथवा मुक्ति, मोक्ष कहाँ पुर्याउने? जीवनलाई बन्धनमा, जन्म मृत्यु जरा व्याधिको चक्रको बन्धनमा पार्ने, अर्थात् त्यो चक्रबाट, त्यो बन्धनको चक्रबाट मुक्ति दिलाउने। यो जीवन प्राप्त गरेपछि प्राणीहरू त्यही जीवनको चक्रमा घुमिरहन्छन्। तर त्यो चक्रको यात्रा कस्तो हुन्छ? जसरी एउटा गाडीको चक्का निरन्तर घुमिरहन्छ तर त्यो सधैँ आफ्नो ठाउँमा रहन्छ र त्यसबाट उसले छुटकारा कहिल्यै प्राप्त गर्दैन। त्यो निश्चित परिधिभन्दा, निश्चित स्थानभन्दा अन्यत्र जान सक्दैन। त्यो एउटै ठाउँमा निरन्तर घुमिरहनुपर्छ। त्यस्तै त्यो बन्धनबाट सधैँ जन्म मृत्यु जरा व्याधि यसैको चक्रमा, यही जीवनको चक्रमा घुमिरहने पनि त्यही मनले बनाउँछ। फेरि त्यही मन मोक्षको मुक्तिको कारण पनि बनिदिन्छ। जन्म मृत्यु जरा व्याधिलाई जितेर सांसारिक चक्रबाट, सांसारिक बन्धनबाट मोक्षको अवस्थामा पनि त्यही मनले पुर्याउँछ। त्यसैले श्रीमद् भगवद् गीतामा भगवान श्रीकृष्णले भन्नुभयो, आत्मैव ह्यात्मनो बन्धुः आत्मैव रिपुरात्मनः। हे मनुष्य, हे अर्जुन, तिमी आफै नै आफ्नो मित्र हौ, आफै आफ्नो शत्रु हौ। यदि तिमीले आफ्नो मनलाई वशमा राख्न सक्यौ भने तिमी आफ्नो मित्र हौ। त्यो आफ्नो मनलाई वशीभूत गर्न सकेनौ, मनलाई तिमीले चलाउने, तिम्रो विवेकले चलाउने भन्दा पनि मनले तिमीलाई चलाउन थाल्यो भने तिम्रो निमित्त शत्रु मनभन्दा अर्को, तिमीभन्दा अर्को शत्रु तिम्रो निम्ति हुन सक्दैन। भगवान श्रीकृष्णले भन्नुभयो। त्यसपछि जब मनोनिग्रहको उपाय बताइसकेपछि उसको स्वभाव यस्तो छ, चञ्चलम हि मनः कृष्ण प्रमाथि बलवद्दृढं तस्याहं निग्रहं मन्ये वायोरिव सुदुष्करम्। हजुरले भन्न त भन्नुभयो, मनलाई निग्रह गर्न अत्यन्तै कठिन छ, निग्रह गर्नुपर्छ त भन्नुभयो, तर यो निग्रह गर्न सकिने जस्तो छैन। भर्खरै एक ठाउँमा भएको मन एक क्षणमा, एक सेकेन्डमा अन्तै पुगिदिन्छ। एक ठाउँमा बाँधेर राख्छु, नियन्त्रण गर्छु भनेर बस्दैन। त्यसैले अत्यन्तै चञ्चल छ, अत्यन्तै अस्थिर छ र त्यो चञ्चलताले युक्त भएको, अस्थिरताले युक्त भएको त्यो मनलाई तस्याहम निग्रहम मन्ने, हजुरले त्यो निग्रह गर्नुपर्छ भनेर मनलाई वशमा राख्ने, निग्रह गर्ने उपाय त बताउनु भयो, तर मलाई लाग्छ मनलाई निग्रह गर्नु भनेको वायो रिव सुदुष्करम, वेगमा आएको वायुलाई रोक्छु भनेर कसैले दुष्प्रयास गरे जस्तै, त्यो असम्भव कुरामाथि प्रयास गरे जस्तै मनलाई रोक्नु पनि अत्यन्तै कठिन छ। अर्जुनले यस किसिमको प्रश्न सोध्छन्। यस किसिमको प्रत्युत्तर प्रदर्शन गरिसकेपछि मनलाई निग्रह कसरी गर्ने त? मनोनिग्रह गर्ने दुईवटा उपाय भगवान श्रीकृष्णले बताउनुहुन्छ। अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। तिमीले भनेको कुरा हो, साँच्चीकै मनलाई निग्रह गर्ने कुरा अत्यन्तै कठिन छ, अत्यन्तै जटिल छ, सजिलो कुरा होइन। तर पनि त्यो मनको निग्रह गर्नको लागि गर्न नै नसकिने कुरा चाहिँ होइन। तिमीले यदि आफूमाथि, तिमीले संसारमाथि विजय प्राप्त गर्नु छ भने सबैभन्दा पहिला आफूमाथि विजय प्राप्त गर्नुपर्छ। त्यो भनेको आफ्नो मनमाथि विजय प्राप्त गर्नुपर्छ। मनको स्वभाव यस्तो छ, कहिले पनि तृप्त हुँदैन। जति पनि हाम्रा आकांक्षाहरू उत्पन्न हुन्छन् त्यही मनबाट विभिन्न आकांक्षाहरू उत्पन्न हुन्छन्। एउटा इच्छा गर्छ, जब त्यो इच्छा पुरा हुन्छ फेरि अर्को चाहना गर्छ र हामीलाई सधैँ अतृप्त बनाइरहन्छ, सधैँ भोको बनाइरहन्छ। तृप्तता र त्यो भोक रहित सन्तुष्टिको जीवन बाँच्न दिँदैन। इच्छा, मनुष्यका इच्छाहरू अनन्त हुन्छन्। ती इच्छाको पछाडि मन दौडिन्छ। त्यो इच्छाको पछाडि दौडिराखेको मनलाई निग्रह गर्ने मात्र दुईटा उपाय छन्। एउटा, आजको भोलि सजिलै मनलाई निग्रह गर्न सकिँदैन। अभ्यासबाट, निरन्तरको अभ्यास र साधनाबाट मनलाई निग्रह गर्न सकिन्छ। अर्को दोस्रो नम्बरमा वैराग्येण च गृह्यते, विरागको भाव, वैराग्यबाट, यी दुईटा भावबाट मनका इच्छालाई, मनलाई निग्रह गर्न सकिन्छ। त्यसैले हामीले हाम्रो अभ्यास, हाम्रो साधना, हाम्रो तपस्या संसारमा विजय प्राप्त गर्न, संसारलाई जित्न र त्यसको निमित्त हामीले सबैभन्दा पहिला आफूले आफूमाथि विजय प्राप्त गर्न सक्नुपर्छ। त्यसको निमित्त शास्त्रको अध्ययन, मनन, श्रवण र चिन्तन नितान्त आवश्यक छ। त्यो अभ्यासमा निरन्तर लागौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 असार 24 गते सोमबार, इस्वी सम्वत 2024 जुलाई 8, नेपाल सम्वत 1144, कालीयुक्त नामक संवत्सर, सूर्य उत्तरायण ग्रीष्म ऋतु, आषाढ शुक्ल पक्ष तृतीया तिथि, तिष्य नक्षत्र बिहान 6:25 रहनेछ। तदुपरान्त अश्लेषा नक्षत्र सुरु हुनेछ। वज्रयोग गरकर्ण आनन्दादि योगमा धाता योग रहेको छ। आज चन्द्रमा कर्कट राशिमा भ्रमण गर्नेछन्। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 5:16 भयो भने सूर्यास्त साँझ 7:01 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। सरकारी र प्रशासनिक कार्यमा विवाद निम्तनेछ। त्यसैगरी आफूले गरेका कामबाट कुनै न कुनै किसिमको आफैलाई नै आत्मसन्तुष्टि नहुने स्थिति देखा पर्नेछ। त्यसैगरी आफ्नो जिम्मेवारीलाई कुशलतापूर्वक पुरा गर्न नसकिँदाखेरि आलोचित बनिने अवस्था देखिएको छ। आजको दिनमा कुनै न कुनै खालका विवादहरू निम्तनेछन्। गरेका निर्णयहरूमा विवादित बन्न सक्ने सम्भावना पनि रहेको देखिएको छ। मान सम्मान घटेर जानेछ। कसैबाट आलोचित बन्न सकिनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। भगवानप्रति भक्तिभाव बढेर जानेछ। सामाजिक कार्यको सक्रियता बढेर जानेछ। सामाजिक क्षेत्रको महत्त्वपूर्ण जिम्मेवारी हात पर्नेछ। निर्णय क्षमतामा वृद्धि हुनेछ। सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। पठन पाठनको कार्यमा रुचि जाग्नेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। दाम्पत्य जीवन र पारिवारिक जीवन अत्यन्तै सुमधुर रहनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा जोखिमपूर्ण काम गर्नुपर्ने, अप्ठ्यारो काममा लाग्नुपर्ने स्थिति देखा पर्नेछ। अरूको लहै लहैमा लाग्दाखेरि महत्त्वपूर्ण काम बिग्रने अथवा छुट्ने अवस्था पनि देखा परेको छ। यात्राको क्रममा केही समस्याहरू, झन्झटहरू बेहोर्नुपर्ने स्थिति पनि आजको दिनमा देखिएको छ। तथापि आजको दिनमा आशा मारेको क्षेत्रबाट धन फिर्ता हुने अवस्था देखा पर्नेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिएको छ। दाम्पत्य सुखमा वृद्धि हुनेछ। पति पत्नीको सहकार्यबाट नयाँ कामको थालनी गर्न सकिनेछ। त्यसैगरी आजको दिनमा मान सम्मान बढेर जानेछ। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। साझेदारीमूलक कार्यमा अगाडि बढ्न सकिनेछ। व्यापार व्यवसायमा उन्नति र मुनाफाको स्थिति देखा पर्नेछ। त्यसैगरी भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि स्वास्थ्य अवस्थामा केही प्रतिकूलता देखा पर्नेछ। मुद्दा मामिला र विवादहरू थपिनेछन्। शत्रुवर्गहरूबाट सजग बन्नुपर्ने अवस्था देखिएको छ। खुट्टा तान्न खोज्ने व्यक्तिहरू हाबी हुनेछन्। परीक्षा प्रतियोगिताहरूमा पछि पर्न सकिने, प्रतिस्पर्धाहरूमा पछि पर्न सकिने अवस्था आउनेछ। त्यसैगरी गलत कार्यको पछाडि संलग्न भइनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। बौद्धिकतामा वृद्धि हुनेछ। मान सम्मान बढेर जानेछ। न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको छ। पारिवारिक जीवन, दाम्पत्य जीवन, सन्तानका क्रियाकलापहरूबाट मनमा सन्तुष्टि, सन्तोषको अनुभूति हुनेछ। पठन पाठनको कार्यमा प्रशस्त प्रगति गर्न सकिनेछ। त्यसैगरी सोच्दै नसोचेको क्षेत्रमा प्रगति हुने योग रहेको देखिएको छ। त्यसैगरी बौद्धिकतामा वृद्धि हुनेछ। सबैले तपाईँको बौद्धिकताको प्रशंसा गर्नेछन्।
तुला राशि,
तुला राशि हुनेहरूका लागि सुखमा वृद्धि हुनेछ। मान सम्मान प्राप्त गर्न सकिनेछ। पारिवारिक जीवन अत्यन्तै घनिष्ठ र सुमधुर रहनेछ। जग्गा जमिन सम्बन्धी विवाद, पैतृक सम्पत्तिको विवाद अन्त्य भएर जानेछ। त्यसैगरी आजको दिनमा मिष्ठान्न भोजन प्राप्ति, साथीभाइहरूसँग रमाइलो जमघटको स्थिति, मित्रहरूसँग मिलनको योग, लामो समयदेखि बिछोडिएका आफन्तहरूसँग भेटघाट र नयाँ व्यक्तिसँगको सहकार्यको योग पनि रहेको देखिएको छ भने कसैबाट उपहार अथवा नयाँ वस्त्र आभूषणहरू प्राप्तिको योग पनि आजको दिनमा रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। दाजुभाइ बीच मनमुटाव बढेर जानेछ। काम गर्ने प्रशस्त काम गरे पनि त्यसको प्रतिफल भने न्यून रहने अवस्था देखिएको छ। नकारात्मक चिन्तन हाबी हुन सक्ने सम्भावना पनि देखिएको छ। यात्राको योग रहेको छ। यात्रा रोमाञ्चक महत्त्वपूर्ण रहनेछ। त्यसैगरी आजको दिनमा आफन्तबाटै आलोचित हुनुपर्ने अवस्था पनि आउनेछ भने प्रेम जीवन अनुकूल रहनेछ। दाम्पत्य जीवनमा सुमधुरता देखा पर्नेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा लेनदेनमा सहभागी नहुनुहोला, आर्थिक कारोबार नगर्नुहोला, बोलीको प्रयोग गर्दाखेरि धेरै नै सजग रहनुहोला। आफन्तसँग विवाद, छरछिमेकीसँग मनमुटावको स्थिति पनि देखा परेको छ। साथीभाइहरूले पनि अपेक्षित सहयोग नगर्ने स्थिति देखा पर्नेछ। गर्दा कुनै काम गर्दा अरूको लागि समय व्यतीत हुने अवस्था रहनेछ। त्यसैगरी आजको दिनमा अपजस आइलाग्ने, आफन्तबाटै आलोचित बन्नुपर्ने स्थिति पनि देखा परेको छ भने निर्णय क्षमतामा पनि कमी आउनेछ। नकारात्मक किसिमका चिन्तनहरू मनमा रहनेछन्।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। सृजनात्मक र रचनात्मक कार्यमा अगाडि बढ्न सकिनेछ। मन आनन्दित र प्रफुल्लित रहनेछ। शुभ खालका समाचारहरू सुन्न पाइनेछ। त्यसैगरी आजको दिनमा सहयोगी हातहरू प्रशस्त प्राप्त गर्न सकिनेछ। मित्रहरूसँग मिलनको योग रहेको छ।
बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। नयाँ व्यक्तिसँग सहकार्यको योग रहेको देखिएको छ भने पदोन्नति र मान सम्मानमा वृद्धि हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिएको छ। खर्चमा वृद्धि भए पनि उत्पादक क्षेत्रमा त्यसको खर्च हुनेछ। मुद्दा मामिला विवादहरूबाट छुटकारा प्राप्त गर्न सकिनेछ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक रहनेछन्। त्यसैगरी बौद्धिक क्षमतामा वृद्धि हुनेछ। सबैले प्रशंसा र तारिफ गर्नेछन्। सुखमा वृद्धि हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आम्दानी र खर्चमा दुवैमा वृद्धि हुनेछ। आर्थिक सङ्कटले केही सताउन सक्ने सम्भावना रहेको देखिएको छ। त्यसैगरी आजको दिनमा मान सम्मानमा कमी आउन सक्ने सम्भावना देखिएको छ। दाम्पत्य जीवन सुमधुर रहनेछ। दाजुभाइसँगको सम्बन्ध सुमधुर रहनेछ। धार्मिक कार्यमा संलग्नता बढ्नेछ। समाज सेवामा सक्रिय भइनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको ज्योतिषीय कोणबाट जानकारी अथवा विश्लेषण प्रस्तुत गर्यौँ। राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रो सोच, हाम्रो चिन्तन र हाम्रा कर्महरूको पनि निर्णायक महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुरालाई आत्मसात गरेर अगाडि बढ्नुहोला। सकारात्मक सोच र चिन्तनका साथ यदि तपाईँले कार्य गर्नुभयो भने तपाईँका अशुभ फलहरू पनि न्यूनीकरण हुन सक्छन् भन्ने कुरालाई पनि नजरअन्दाज नगरिकन अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन शुभमय, मङ्गलमय, अनुकूल रहोस्। आजको यस श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
नौमिड्यते भ्रवपुषे तडिदम्बराय गुञ्जावतं सपरिप्रेक्ष लसन्मुखाय वन्यास्रजे कमलवेत्र विषाण वेणु लक्ष्म श्री मृदुपते पशुपाङ्गजाय लक्ष्म श्री मृदुपते पशुपाङ्गजाय। नमस्कार, यहाँलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, ज्योतिष शास्त्र अनुसारमा कुन राशिले कुन देवताको उपासना गर्नुपर्दछ, धेरैपल्ट यसको चर्चा परिचर्चा गरिरहेका छौँ, तर विषय प्रसङ्गै छ। हामीले बिहान भुजा खान्छौँ, बेलुका भुजा खान्छौँ, तर चामल त त्यही चामलको बन्छ। खिर पकाए पनि चामल त्यही नै हो, चाम्रे पकाए नि चामल त्यही नै हो, सेल पकाए नि चामल त्यही नै हो, ढकने पकाए नि चामल त्यही हो, तर पकाउने तरिका अलग। वर्णन गर्ने त त्यही ज्योतिषशास्त्र हो। यहाँ लाग्ला कि त्यही मेष राशिबाट मीन राशि भन्छन् गुरुले, मुगा लाउनु भन्छन्, पुष्पराज लाउनु भन्छन्, यसो गर्नु भन्छन्, त्यसो कति सुन्नु, अब भन्नु चाहिँ के त मैले। त्यस कारणले अब आजको विषय प्रसङ्ग चाहिँ कसरी भन्ने भन्दाखेरि मेष राशि र वृश्चिक राशिको बारेमा भन्ने। मेष राशिको स्वामी पनि मङ्गल, वृश्चिक राशिको स्वामी पनि मङ्गल। मेष राशिको जातकले मङ्गलबार माछा मासु खान हुँदैन भने वृश्चिक राशिका व्यक्तिले पनि मङ्गलबारै चाहिँ नि के त भन्दा शुद्ध पवित्र खानुपर्दछ। र गुरु गणेश, गुरु गणेश भन्ने बित्तिकै के सोचाइ हाम्रो आउँछ भन्दाखेरि विघ्नहर्ता। जति पनि विश्वमा विघ्नहर्ता देवता हुनुहुन्छ उहाँ भनेको चाहिँ के त भन्दाखेरि गणेश हो। यहाँहरूलाई म एउटा सविनय नम्र निवेदन के गर्न चाहन्छु भन्दा 2011तिर थाई सरकारकै आह्वानमा भगवानको कृपाले यो दास सप्ताहभर जान पायो थाइल्यान्डमा, हुआइनमा। त्यहाँ सम्पूर्ण घरमा चाहिँ गणेशको मूर्ति, धर्म थाई उनीहरूको चाहिँ नि बौद्धिस्ट धर्म। किन भन्दाखेरि थाइल्यान्ड र बर्माको वार पर्दा, झगडा पर्दा हात्तीमा लडेर चाहिँ नि थाईले चाहिँ नि बर्मालाई जितेको रहेछ।
अब हात्तीको स्वरूप त गणेश, त्यस कारणले उनीहरू बौद्धिस्ट भए पनि गणेशलाई मान्ने। त्यस कारणले विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागानगाय श्रुतियज्ञ विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते। सम्पूर्ण विघ्नहरूलाई हरण गर्ने चाहिँ नि शक्ति कसमा छ? सिद्धि विनायक भगवानमा छ। यस्ता प्रकारका सिद्धिविनायक भगवान प्रभु परमात्मा श्रीहरिले के गरिबक्सिन्छ त भन्दाखेरि सम्पूर्ण दोषहरूलाई जसरी छेदन गर्नुहुन्छ, काटिदिनुहुन्छ, त्यस्तै प्रकारले चाहिँ हाम्रा भित्र भएका काम वासना, अज्ञान ध्वान्धकारलाई नाश गरिदिने शक्ति गुरु गणेशमा छ। त्यस्ता प्रकारका गुरु गणेशको आराधना मेष र वृश्चिक राशिले यदि गर्छन् भने तिनीहरूलाई यो जुनी, यहलोक, परलोकमा पनि सुख शान्ति र समृद्धि ऐश्वर्यता प्राप्त हुन्छ। यसमा कोही दुविधा छैन। गुरु मेरो औँठी कस्तो लाउने? अहिले एउटा ग्रहरत्न पनि फेसन भएको छ, व्यापार जस्तै भएको छ। गुरु के लाउने? कसैले 10,000मा बनाइदिन्छन्, कसैले 2,000मा बनाइदिन्छन्, कसैले 5,000मा बनाइदिन्छन्। अब त्यसको क्वालिटी हुन्छ नि। मानिलिउँ एउटा नर्थ फेस जाकेटको सबैभन्दा सस्तो जाकेट 55-75 सयमा आउँछ। त्यही जाकेट 1000 रुपियाँमा चाहिँ नि फुटपाथमा पाइन्छ। अब अहिले त हट्यो, किन भन्दाखेरि त्यो अलिअलि फेदर सेदर राखेर नक्कली बनाएको। लेख्नलाई के छ? The North Face हो। त्यस्तै प्रकारको ग्रहरत्न लिँदा पनि आदरणीय सज्जन भक्तवृन्दले त्यो पत्थरको वेट कति छ, त्यसको क्वालिटी कति छ र त्यसलाई जगाएर बनाएर स्क्रिन टच गरी गुरुले दिनुहुन्छ दिनुहुन्न, त्यो टुट्यो फुट्यो रङ कलर परिवर्तन भएमा वापस हुन्छ कि हुँदैन, त्यो सबै बुझेर मात्र यहाँ लिनुहोस्, यहाँहरू नठगिनुहोस्। यो अहिले नेटमा, इन्टरनेटमा, गुगलमा सर्च गर्दा पनि सम्पूर्ण कुराको भाउहरू थाहा हुन्छ। अहिले कसैले कसैलाई झुक्याउने समय छैन। जति पनि ती पुराना समय थिए, एक तोला सुनमा आधी तोला सुन, एक तोला सुनमा आधी तोला चाहिँ नि जर्ती मिसाउने चलन थियो। झल्ल बलेको छ, बुढी आमाले चाहिँ नि क्रिम लगाएको जस्तो राम्रो मुख धोएपछि आमै नचिन्ने को को। एक तोला सुन बेच्न आजभन्दा 10 वर्ष पहिला बेच्न लाँदाखेरि पोल्दाखेरि पुरै कालो भयो, फेरि गलाउँदा आधी तोला मात्र रह्यो, सबै त्यसमा चाहिँ नि मिस्कट हालेको हो। त्यस्ता प्रकारका ग्रहरत्नले कुनै काम गर्दैन। अब अहिले चामल प्लास्टिकको आयो, कुरो सत्सङ्गत छ, तर शास्त्रमा भएका कुरा मात्रै कसले सुन्छ र? दृष्टान्त कुशलो धीरो वक्त कार्य निष्पृह। श्रवण गर्दा मार्मिक हुनुपर्छ, घत लाग्ने हुनुपर्छ, जीवनमा चल्ने हुनुपर्छ, चलेका कुरा हुनुपर्छ, मनमर्जी कुरा गरेर हुँदैन। त्यस कारणले शुद्ध पवित्र चिजलाई नै, रिफाइन गरेको चिजलाई, प्रशोधित गरेको चिजलाई चाहिँ नि अनि धारण गर्नुपर्छ, अनि मात्रै राशिले काम गर्छ। तपाईँको आचरण के छ? तपाईँ मङ्गलबार नुहाउनुहुन्छ, तपाईँका राता कपडाहरू, गुलाबी कपडाहरू लाउनुहुन्छ, गणेशको मन्दिरमा जानुहुन्छ, लड्डु चढाउनुहुन्छ, दुबो चढाउनुहुन्छ, नरिवल चढाउनुहुन्छ भने गुरु गणेश चाहिँ नि प्रसन्न हुनुहुन्छ। कतिखेर मेरा भक्त आउँछन् र ती भक्तको रक्षा गरौँ भनेर विघ्नहर्ता गुरु गणेश सिद्धि विनायक, रिद्धि र सिद्धि पत्नी नि त, त्यही भएर सिद्धि विनायक भगवानको भन्छन् नि जय। त्यस कारणले रिद्धि सिद्धिका पति विघ्नहर्ता श्रीमन महागङ्गणाधिपति भगवानको आराधना गर्नाले सम्पूर्ण दोषहरू चाहिँ नि टाढा भएर जान्छ। यो के को राशिलाई भयो? मेष राशिलाई भयो र वृश्चिक राशिलाई भयो। अब आउनुहोस्, ढिला नगरी हामी अगाडि कार्यक्रममा बढौँ। वृष राशि। वृष राशिको स्वामी शुक्र र स्वामी शुक्र भएका कारणले तुला राशिको पनि स्वामी शुक्र भएका कारणले यहाँहरूको ग्रहरत्न भनेको हिरा हो। हिरा त महँगो हुन्छ। हिरा नहुनेले के खाने? जिरा खाने। सकिले हिरा खाने भनेको महँगो चिज खाने, नहुनेले जिरा सस्तो छ। जिरा 1300 रुपियाँ किलो पुगेको थियो, अहिले 600मा आएछ। 6 दुना 12 13 हेर्छ त डबल भन्दा नि महँगो थियो, अहिले घटेको छ। अहिले जिरा किनेर राखिहाल्नु दसैँलाई। त्यस कारणले अब हिरा लाउनु सकेन भने के गर्ने? व्हाइट पुष्पराज भन्ने पत्थर आउँछ, सेतो पुष्पराज चाँदीमा सोडियमलाई धारण गर्ने। यो यहाँको चाहिँ नि ग्रहरत्न हो। यहाँको कलरको पक्षमा यहाँले के गर्नुपर्छ भन्दाखेरि सेतो व्हाइट चिजहरू यहाँको लागि चाहिँ नि असाध्यै सुटेबल हुन्छ। किन शुक्रबार चाहिँ विद्यार्थीहरू सेतो ड्रेसमा जान्छन् भन्दाखेरि शुक्र गुरुको बार चाहिँ नि सेतो भएका कारणले शुक्राचार्य गुरुलाई मान्नको लागि चाहिँ नि सेतो दिन चाहिँ नि सेतो ड्रेस पहिरेको। सेतो ड्रेसले के हुन्छ? विद्या बुद्धिमा शुभ राम्रो हुन्छ। र मिथुन राशि र कन्या राशिको जातकले भने पन्ना कान्छी अम्लामा लाउनुपर्छ र हरियो कपडा धेरै होइन, एक दुई पिस यहाँलाई राम्रो हुन्छ, धेरै हरियो त राम्रो देखिँदैन। त्यस कारणले यहाँले बुधबार लक्ष्मीनारायण भगवानको आराधना गर्नाले यहाँहरूका सम्पूर्ण दोषहरू चाहिँ नि दूर भएर जान्छ। र यहाँहरूलाई ज्योतिष शास्त्र सम्बन्धी कुनै जिज्ञासा भएमा, ग्रह रत्न सम्बन्धी कुनै जिज्ञासा भएमा, चिनाहरू च्यातिएका मर्किएका धमिराले खाएका छन् भने चिना यहाँहरूलाई बनाउनु पर्छ भने हामीलाई सम्झनुहोस्। यहाँका सेवाको लागि 22औँ वर्षदेखि अनवरत रूपले कोटेश्वर लोचन ज्योतिष तथा वास्तु सेवा हामी सेवा गरिरहेका छौँ। हाम्रो सम्पर्क सूत्र 9851005640, 9841278366। हस्त धन्यवाद।
शुभ बिहानी।